यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
अहिलेको व्यस्तता अवस्था के हो सर? के काममा व्यस्त हुनुहुन्छ, के गर्दैछ हाम्रो जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले भनिदिनुहोस् न।
यहाँहरूलाई धन्यवाद छ। हाम्रा गतिविधिहरूलाई टेलिभिजनको माध्यमबाट जनता सामु पुर्याउने जुन कोसिस गर्नुभएको छ त्यसका लागि। र हामीले जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय अर्घाखाँचीले यस आर्थिक वर्षमा कामको सुरुवात गरिरहेका छौँ। हाम्रो प्रदेश लुम्बिनी प्रदेश सरकार अर्थ मन्त्रालयको निर्देशन अनुसार 5 लाखभन्दा माथिका सबै आयोजनाहरू ठेक्का प्रक्रियाद्वारा अगाडि बढाउने निर्देशन अनुसार हामीले लगभग 85% योजनाहरूको ठेक्का बन्दोबस्ती गर्ने कार्य सम्पन्न गर्न लागिरहेका छौँ। फिल्ड भेरिफिकेसन, सर्वे, लागत इस्टिमेट तयार गरेर हाम्रो इबिडिङ सम्पूर्ण ठेक्काहरू हामी इबिडिङ गरेका छौँ र लगभग 80-85% जति हामी इबिडिङको कार्य सम्पन्न गरिसकेका छौँ। कोही योजनाहरू मूल्याङ्कन भएर ठेक्का सम्झौता भई कार्यान्वयनमा गएका छन् भने कुनै मूल्याङ्कनको चरणमा छन्, कुनै ठेक्काको समय अवधि सूचनाको अवधिभित्र रहेका छन् र एकाध अलि अर्घाखाँची जिल्लाभरिका दुर्गम ठाउँहरूमा हामी अझै पुग्न सकिरहेको छैन, 5-10%। अब हामीले यो महिनाभरिमा सम्पूर्ण ठेक्का प्रक्रिया सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट थियो, कार्यक्रम थियो, भनेकै समयमा कार्यक्रमहरू सम्पन्न गर्न सक्नुभयो कि भएन, प्रगति उपलब्धि के भयो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
विगतको योभन्दा अघिल्लो आर्थिक वर्षको कुरा गर्दा हामीले हाम्रो कार्यालयमा दरबन्दी अनुसारको जनशक्ति उपलब्ध नभए पनि जे जति जनशक्ति उपलब्ध छ त्यसैलाई प्रयोग गरेर हामीले लगभग 88% आर्थिक प्रगति र 95% जति भौतिक प्रगति गर्न सफल भएका थियौँ। र हामीलाई समयमै सम्पन्न गरेको अवस्थामा पनि प्रदेश सरकारको बजेट अपुगका कारणले केही रकम निर्माण व्यवसायीलाई भुक्तानी गर्न सकेनौँ। यो जिल्लाको मात्रै समस्या होइन, यो कार्यालयको मात्रै समस्या होइन, समग्र प्रदेशकै समस्या हो जस्तो हामीलाई लाग्छ। अन्यथा हाम्रो कोसिस, हाम्रो जनशक्ति, हामीले गरेको प्रगति चाहिँ हामीलाई उपलब्धि नै हो जस्तो लागिरहेको छ।
यो आर्थिक वर्षको लागि भनेर तपाईँहरूलाई कति बजेट आएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि, कस्ता कार्यक्रमहरू, योजनाहरू, आयोजनाहरू रहेका छन्, त्यो पनि प्रकाश पारिदिनुहोस् न।
पर्याप्तको विषयमा कुरा गर्दा बजेट त पर्याप्त जनताको माग, यहाँको आवश्यकतालाई हेर्दा पर्याप्त भन्न त सकिँदैन। नेपाल सरकार, प्रदेश सरकारको क्षमता अनुसार यस कार्यालयमा कार्यान्वयन गर्नका निमित्त हामीलाई करिब 15-16 करोड रुपियाँ विनियोजित भएको छ। त्यसमध्येका आयोजनाहरू हामी यहाँ उपलब्ध जनशक्ति परिचालन गरेर हामी प्रयोग भएर अधिकतम उपलब्धि हासिल गर्न कोसिस गरिरहेका छौँ। अहिलेको समस्या योजनाहरू धेरै, करिब चाहिँ हाम्रो 130वटा जति समग्र योजनाहरू छन् र बजेट चाहिँ 15-16 करोड छ। त्यो भनेको कस्तो हो भने योजना सङ्ख्या धेरै, बजेट थोरै, अब साना साना योजनाहरू समावेश हुनु हाम्रो उपलब्ध जनशक्तिलाई यो चुनौतीपूर्ण छ र सिङ्गो जिल्लाभरि यसको कार्यक्षेत्र रहेको छ।
भनेकै समयमा कुनै पनि योजना आयोजना सम्पन्न गर्न सकिरहेको छैन है स्थानीय प्रदेश सङ्घ सरकारले भन्ने जनगुनासो हामीले सुन्छौँ।
त्यसकारण
के कारणले हो? एउटा कारण त तपाईँले भनिहाल्नुभयो टुक्रे योजना भनेर, जनशक्ति अभावका कुरा पनि छन्। अन्य कसको लापरवाहीले गर्दा यस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस कार्यालयको सन्दर्भमा त अब हामी विगत लामो समयदेखि लगभग 90% को हाराहारी प्रगति गरेका छौँ। त्यसकारण समयमा सम्पन्न हुन नसकेका जनगुनासो यस कार्यालयमा हामीलाई उपलब्ध चाहिँ भएको छैन।
तर निर्माण व्यवसायहरूले पनि लापरवाही बढी गर्छन् काममा भन्ने कुरा आयो नि सर, गुणस्तरीय काम गर्दैनन् भनेर। त्यस्तो अवस्थामा तपाईँहरूले कारबाही के गर्न सक्नु भएको छ त्यस्ता निर्माण व्यवसायलाई?
हामीले यो त जनगुनासो राष्ट्रिय रूपमै आम जनसमुदायबाटै आउने गरेको हो। हामी अधिकतम रूपमा निर्माण व्यवसायहरूलाई पनि हामीले प्राविधिक रूपमा साइट निरीक्षण गरेर गुणस्तरीय निर्माण कार्य गर्नमा हामी कोसिस नै गरिरहेका छौँ। अब जनताले आशा गर्नु, राम्रो काम हुनुपर्छ भन्नु स्वाभाविक नै हो। हामी हाम्रो उपलब्ध जनशक्तिका आधारमा अधिकतम कोसिस गरेका छौँ र हामीलाई लाग्छ हामीले निर्माण गरेका योजनाहरू गुणस्तरीय छन् र किसानहरूलाई लाभदायक नै छन् भन्ने लाग्दछ हामीलाई।
सर, तपाईँले सुरुमै भन्नुभयो माग आउँछन् भनेर, कस्ता मागहरू बढी आइरहेका छन् अहिले तपाईँहरू माझमा?
हाम्रो अर्घाखाँचीको सन्दर्भमा कुरा गर्ने हो भने अर्घाखाँची अरू छिमेकी जिल्लाहरूको तुलनामा उत्पादनशील जमिन अलिक कम भएको र सुक्खा क्षेत्र जस्तो छ। त्यसकारण हामी कहाँ त्यति ठुला आयोजनाहरू पनि छैनन्। किसानहरूले सञ्चालन गरेका आयोजनाहरू मर्मत सम्भार गर्नका निम्ति धेरै चाहिँ मागहरू आउने गरेका छन्। त्यसै गरी नदी नियन्त्रण भन्नाले हामी कहाँ रहेका खोलाहरू खोलाखोल्सीबाट कटान भएका क्षेत्रहरूलाई नियन्त्रण गर्न, वर्षायाममा जोखिम हुने गरेका क्षेत्रहरूलाई संरक्षण गर्न मागहरू आउने गरेका छन् र पर्याप्त रूपमा मर्मतका सिँचाइ योजनाहरूलाई र नदी नियन्त्रण, जल उत्पन्न प्रकोप नियन्त्रण जस्ता आयोजनाहरूलाई पर्याप्त बजेट हामीले उपलब्ध गराउन प्रदेश सरकारले उपलब्ध गराउन नसकेका कारण माग अनुसारका योजना सम्पन्न गर्न सकिएको छैन। तर पनि हामी प्राथमिकताका आधारमा साइट निरीक्षण गरेर पहिलो प्रायोरिटी, दोस्रो प्रायोरिटी नै गरेर योजनाहरूलाई समावेश गर्ने गरेका छौँ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ स्थानीय तह होइन लगायत अन्यसित समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर कुराहरू आयो सर। त्यस्तो नहोस् भन्नको लागि कार्यालय कतिको चनाखो छ?
हामी यो विषयमा हामी एकदम हाम्रो समन्वयको पाटो सिँचाइ कार्यालय र अरू कार्यालय, स्थानीय तह, जनतासँगको अलिक स्ट्रङै छ जस्तो लाग्छ। हामी कहाँ यो समन्वयको अभावको कुराहरू त्यति गुनासो आउने गरेको छैन, किनभने हामी कहाँ हुने योजनाहरूको प्रकृति पनि त्यस्तै खालको छ। सिँचाइ आयोजनाहरू प्रत्यक्ष जनतासित सम्बन्धित हुने कुरा रह्यो र हामी कहाँ सिँचाइ नियमावली अन्तर्गत रहेर सिँचाइ आयोजना सञ्चालन गर्ने, उपयोग गर्ने किसानहरूको जल उपभोक्ता संस्था दर्ता गर्ने प्रक्रिया नै कानुनी प्रक्रिया नै छ। त्यसकारण हामीले सबभन्दा पहिला आयोजनामा रकम विनियोजित भएपछि उपभोक्ता संस्था दर्ता गर्ने गर्छौँ। संस्था दर्ता गर्दा स्थानीय सबभन्दा जनताको निकट रहेको स्थानीय तह वार्ड कार्यालयबाट वडा जनप्रतिनिधिबाट सिफारिस जल उपभोक्ता संस्था दर्ता गर्न उपभोक्ता समिति गठन गरेर स्थानीय तहले सिफारिस गरेको आधारमा मात्रै यहाँ चाहिँ दर्ता हुने गर्दछ। त्यसकारण प्रारम्भमै हाम्रो त्यहाँ वडा कार्यालय स्थानीय तहसँग छलफल हुने, समन्वय हुने भएको हुनाले हाम्रा सिँचाइ आयोजनाहरू यस कार्यालयबाट सञ्चालन हुने आयोजनाहरूमा समन्वयको अभाव छैन र हामी कहाँ अहिलेसम्म डुप्लिकेसन भएको आयोजनाहरू हामीले समन्वयका आधारमा थाहा भयो भने उहाँहरूसँग कोअर्डिनेसन गरेर दुईतिर डबल परेको छ भने कि स्थानीय तहले सञ्चालन गर्ने कि हामीले सञ्चालन गर्ने गरी छलफल गरेर अगाडि बढाउँछौँ। त्यस्तो समस्या आएको छैन।
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, अनुगमन नियमन तपाईँहरूले कसरी गर्नुहुन्छ, महिनाको कति दिन अथवा के हुन्छ होइन सर? र अनुगमन नियमनमा जाँदा के देख्नु भएको छ तपाईँहरूले, कस्ता समस्याहरू देख्नु भएको छ?
अब हामीले अनुगमनको पाटोलाई गर्दा हामी खास गरी यो कार्यालय फिल्ड बेसै कार्यालय हो, त्यसकारण हामी धेरैजसो फिल्डमै हुन्छौँ र हामीले आयोजनाहरू सञ्चालन गर्दा त्यहाँ भएका क्रियाकलापहरू स्थानीय सरकार जस्तो जिल्ला समन्वय समिति छ र आम जनसमुदाय सरोकारवाला निकायहरूसँग पनि छलफल गरेर बेला मौकामा अनुगमन गराउने र उहाँहरूबाट आएका सुझावहरूलाई चाहिँ लिएर हामीले कामलाई अगाडि सुधार गर्नुपर्ने कामहरूलाई सुधार गर्ने अथवा अझ राम्रो बनाउन के गर्न सकिन्छ भनेर छलफलहरू गर्ने, मिटिङहरू छलफलहरू गर्ने गरिएको छ। साधारणतया महिनाको कतिपटक भन्दा कार्यालय प्रमुखबाट त फ्रिक्वेन्टली नै अनुगमन भइरहेको हुन्छ। हामी प्राविधिक साथीहरू फिल्डमा खटिएको हुन्छ। त्यसका लागि चाहिँ काम गुणस्तरीय काम गर्नको निम्ति सुपरभाइजरहरूलाई फिल्डमा नै राखिएको हुन्छ र उपभोक्ता समितिहरूलाई पनि कामको रेखदेख गर्नका लागि हामीले ओरिएन्टेसन गरेका हुन्छौँ र हामी प्राविधिकहरू पनि आवश्यकता अनुसार फिल्डमा जाने र अफिसियली कामहरू गर्नुपर्ने भएको हुनाले आवश्यकता अनुसार जाने आउने काम हुन्छ। त्यसपछि अनुगमनको सन्दर्भमा वर्षको 3-4 पटक हामीले जिल्ला समन्वय प्रमुखहरू, यहाँका प्रमुख जिल्ला अधिकारी लगायत सरोकारवाला निकायहरूका अधिकारीहरूलाई समेत लिएर हामीले अनुगमन गराउने गरेका छौँ। त्यसबाट हामीले पोजिटिभै सुझावहरू पाएका छौँ। त्यसले गर्दा आयोजना राम्रो।
सर, प्रदेश सरकारले अहिले 5 लाखभन्दा बढीको योजना आयोजनाहरू प्रतिस्पर्धाबाट गर्नुपर्ने भनेको छ होइन सर?
हजुर,
किन हो उपभोक्ता मार्फत गर्दा राम्रो काम भएन, त्यस कारणले गर्दा के मान्नु भएको तपाईँहरूले?
त्यसो पनि होइन। उपभोक्ताबाट कैयौँ उपभोक्ता संस्था हामी कहाँ दर्ता भएका संस्था छन्, जेन्युन चाहिँ उहाँहरू काम गर्ने पौरखी किसानहरू हुनुहुन्छ, आफैले गर्दा आफ्ना आयोजनाहरू राम्रा बनाउने किसानहरू पनि हुनुहुन्छ। तर कुनै ठाउँमा कुनै विकृति पनि उपभोक्ता समितिले काम लिने अनि ठेकदारलाई दिने जस्ता क्रियाकलापहरू पनि भएका छन् र त्यही एक दुईटा घटनाले गर्दा उपभोक्ताबाट निर्माण कार्य नराम्रो भयो भन्न त मिल्दैन। तर हामीले पाएको सूचना अनुसार प्रदेश सरकारले गत वर्ष समयमै सम्पन्न गरेका आयोजनाहरूको पनि रकम भुक्तानी गर्न सकेन। त्यसकारण केही आर्थिक अभाव भएको कुरा सत्य हो र यो प्रतिस्पर्धाबाट गराउँदा केही प्रतिस्पर्धाबाट आयोजनाहरू निर्माण हुँदाखेरि केही रकम बचत हुने देखियो र त्यसले चाहिँ त्यो चाहिँ रकमलाई पुरानो बकौदालाई परिपूर्ति गर्न अथवा ऋणमा उधारो बजेट ले परिपूर्ति गर्न नसकेका चिजहरूलाई परिपूर्ति गर्न सकिन्छ भन्ने धारणाले हो कि हामीलाई चाहिँ त्यस खालको परिपत्र आएको छ। र
सुशासन कायमका लागि सर कार्यालयमा के गरिएको छ होइन? काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई धेरै आउँछ यो जिल्लामा भन्ने जानकारी हामीलाई प्राप्त भयो, के भन्नुहुन्छ?
यस्तो छ, पोलिटिकल प्रेसर हामीलाई काम गर्ने सन्दर्भमा त त्यति आउँदैन। आयोजनाहरू सञ्चालन अथवा माग गर्ने क्रममा हामीले अध्ययन गरेका आयोजनाहरूलाई हामीले अगाडि बढाउँदा सहज हुन्छ। अब राजनीतिक दलका प्रतिनिधिहरू जनप्रतिनिधिहरू नै हुनुहुन्छ, उहाँहरूले आफ्ना तरिकाले मन्त्रालयमा योजना माग गर्ने र त्यहाँबाट योजनाहरू छिरेर हामीले खोज्न पर्ने अवस्थामा कोही आवश्यक नभएका ठाउँमा बजेट आउने गरेको र कोही आवश्यक भएको ठाउँमा बजेट छुट हुने अवस्था रहन्छ।
त्यो चाहिँ चुनौतीपूर्ण छ। र आयोजनाहरू निर्माण गर्ने क्रममा योजनाहरूमा रकम विनियोजित भइसकेपछि कार्यान्वयन गर्ने क्रममा अर्घाखाँची जिल्लामा यस कार्यालयबाट हुने विकास निर्माणका काममा राजनीतिक दल जनप्रतिनिधिहरूले सकारात्मकै सहयोग गर्नुभएको छ जस्तो मलाई लाग्छ। हामीलाई त्यस्तो समस्या परेको अवस्था छैन।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
हामीलाई यो सन्दर्भमा त दरबन्दी अनुसारको जनशक्ति उपलब्ध हुने, कार्यालयबाट अध्ययन भएका, कार्यालयमा माग आएका आयोजनाहरू चाहिँ मा रकम विनियोजित हुने र चाहिँ साना आयोजनाहरू स्थानीय तहमा हाम्रो प्रदेश सरकारको कार्यक्षेत्र मझौला खालका सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने, त्यही खालको बजेट विनियोजित हुने र त्यसै अनुसार काम गर्न पाउने हो भने उपलब्धि पनि राम्रो हुने र जनताले किसानले सेवा पनि त्यही अनुसारको पाउने र प्रगति पनि भनेकै आधारमा गर्न सकिने र राज्यको चाहिँ विकास निर्माणमा जुन पुँजीगत खर्च कम भएको छ भन्ने छ नि, हो त्यसलाई पनि चाहिँ हामीले अन्त्य गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
अन्तमा सर, भावी सोच योजना यो कार्यालयको तपाईँहरूको खास के हो, भविष्यमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
हामीले अर्घाखाँचीको सन्दर्भमा धेरै आयोजनाहरू योजनाहरू निर्माण भएका छन्, धेरै सिँचाइ योजनाहरू मर्मत भएका छन् र जलोत्पन्न प्रकोपतर्फका पनि कामहरू भएका छन्। गत वर्ष हामीले त्यसको चाहिँ केही रेकर्डहरू उपलब्ध एउटा लिपिबद्ध गरौँ भनेर एउटा चाहिँ पुस्तिका पनि प्रकाशन गरेका छौँ र यो वर्ष हामीले केही अर्घाखाँचीको सन्दर्भमा जलस्रोत तथा सिंचाइ विकास डिभिजनसँग सम्बन्धित आयोजनाहरूको गुरु योजनाहरू निर्माण गरेर यसलाई अलि चुस्त दुरुस्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेर त्यसमा थोरै बजेट पनि विनियोजित गरेर हामीले केही प्रयास सिँचाइ गुरु योजना बनाउनलाई कोसिस गर्ने यो वर्षदेखि सुरुवात गर्दैछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि यहाँसम्म आइदिनु भयो।